सम्माननीय सभामुखजी, राजपाले केही दिनदेखि अनुरोध गर्दै आएको छ, आग्रह गर्दै आएको छ। सम्माननीय गिरीशचन्द्र लाल आयोगको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई सार्वजनिक गर्नको लागि, किनकि त्यो त्यस बेला सहमति भएको थियो सरकारसँग, त्यो सहमति अनुसार मधेसमा जुन ज्यादती भएको छ आन्दोलनको दौरान त्यो आयोगलाई बनाइएको थियो। त्यसै अनुसार सम्झौता जुन भएको थियो मधेसको सम्बोधन गर्ने, मधेसको मागको, त्यहाँ जुन मुद्दाहरू चलेको छ फिर्ता लिने र जेलमा जो छ त्यसलाई पनि छोड्ने, किनकि धेरै मुद्दाहरू फेक मुद्दा छ, गलत मुद्दा, झुट्टा मुद्दा लगाइएको छ। आन्दोलनमा भाग नलिएको मानिसहरूमाथि, घरमा बसेको मानिसहरूमाथि, बाहिर रहेको मानिसहरूमाथि, मलेसियामा रहेको मानिसहरूमाथि पनि मुद्दा लगाइएको छ। त्यसै कारण आयोगबाट यो चाहिँ छानबिन होस्। हामीले यो कहिले भनेको छैन कि दोषीमाथि कारबाही नहोस्। जो जो गोली पनि जथाभावी नरसंहार भएको हो त्यो सबैलाई थाहा भएको कुरा हो। घरमा पसेर खाना पकाइरहेको गृहिणीमाथि गोली लागेको छ, मरेको छ। फुटपाथमा घुमिरहेको गइरहेको बालकहरू चाहिँ त्यसलाई गोली लागेको छ। नरसंहारको स्थिति मधेसमा मधेस आन्दोलनको दौरान थियो। त्यसै कारण त्यो आयोगको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन सार्वजनिक होस्। जहाँसम्म संविधानको प्रश्न छ, हामीले विरोध गर्दै आएको हो यो संविधानको, किनकि हर संविधानको एउटा बेसिक प्रिन्सिपल हुन्छ, उसको आधार हुन्छ। जुन प्रिन्सिपल या आधारमा संविधान बनाइन्छ, कुनै घटना हुन्छ, ठुलो घटना, कुनै आन्दोलन हुन्छ, त्यसपछि संविधान त्यसलाई चाहिँ समेट्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ संविधान, र यो पनि एउटा अहिलेको संविधान पनि आन्दोलनहरूको then हो। एउटा बेसिक प्रिन्सिपल बनाइएको थियो कि जो राजनीतिक शक्तिहरूको सहमतिमा यो संविधान बनाउनुभन्दा अगाडि आन्दोलनकारी शक्तिहरूले मिलेर संविधान, अन्तिम संविधान बनाएको थियो। र त्यसमा चाहिँ के भनिएको छ भने राजनीतिक शक्तिहरूको सहमतिमा संविधान सभाले संविधान बनाउने, र त्यही संविधान सभा आएपछि संविधान सभाको जुन समिति थियो त्यो समितिले जुन राय दिएको थियो, जुन प्रतिवेदन पेश गरेको थियो, त्यो प्रतिवेदनको पनि उल्लङ्घन, जसमा कि पुरै मधेसलाई चाहिँ मधेसको रूपमा मान्यता दिएको छ त्यो प्रतिवेदनमा। र यो पहिचानको आधारमा सङ्घको जुन निर्माण, सङ्घीय राजको निर्माण कसरी गर्ने, पहिचानको आधारमा र सामर्थ्यको आधारमा त्यसको त्यो प्रिन्सिपललाई चाहिँ संविधान समिति जो थियो त्यो फलो गरेको थियो, अनुसरण गरेको थियो। त्यस्तै अन्तिम संविधानमा पनि एउटा आयोगको व्यवस्था थियो। त्यो आयोगले पनि सम्पूर्ण मधेसलाई मधेस मानेको, तर त्यो तमाम प्रिन्सिपलको उल्लङ्घन गरे र यो संविधान बनाइएको हुनाले हामी चाहिँ विरोध गरिरहेका थियौँ। किन कि पहिचान आइडेन्टिटीको ख्यालै भएन। सम्पूर्ण मधेस खालि एउटा 8, अहिलेको जुन मधेसको परिभाषामा 8 जिल्लालाई मात्रै, बाँकी जिल्लाहरूलाई चाहिँ पहाडको राज्यमा मिलाइएको छ। जहाँ बस्ने मधेसीहरू फेरि अल्पमतमा छन्, तिनीहरू त्यहाँ केही गर्न सक्दैन। हाम्रो जुन माग थियो आन्दोलनको दौरानमा कि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ, जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण हुन्छ, त्यो अहिले पनि क्लियर छ, त्यो भएको छैन। न त क्षेत्र जनसङ्ख्याको आधारमा बनेको छ, न त इकाइहरू जनसङ्ख्याको आधारमा बनेको छ, न प्रतिनिधित्व जनसङ्ख्याको आधारमा छ। त स्वाभाविक छ कि यो संविधानको विरोध हामी गरेको हो। यो संविधानले एउटा विभाजन, फल्ट लाइन्स क्रिएट गरेको छ राज्य र विभिन्न समुदायको बीचमा, समूहको बीचमा सशङ्कित, एकअर्काको विरुद्धमा सशङ्कित छ। यसले पहाड र मधेसको बीचमा एउटा विभाजन रेखा खोल्यो छ, त्यस्तै अन्य समुदायहरूको। र आज कारण त्यही हो कि जसरी यहाँ चाहिँ लाल बत्ती बल्न साथ अभिव्यक्ति बन्द हुन्छ, आज चाहिँ कानुनको द्वारा लाल बत्ती बल्दैछ। हरेक कानुन जुन छ त्यहाँ केही न केही लाल बत्ती राखिएको छ, जो जनताको अधिकारलाई अधिकार सम्पन्न गरेको होइन, त्यो अधिकार कटौती गर्ने अवस्थामा गइरहेको छ। म योभन्दा अगाडि पनि यसै संसदमा भनेको हो कि संसदको सबै निर्णय पनि ठिक छ भन्ने भन्न सक्दैन, किनकि यसको ठुलो लामो इतिहास छ कि संसदबाट पनि त्रुटिहरू भएको छ, जसले गर्दा संसदबाट नै तानाशाहहरू उत्पन्न भएको छ, तानाशाहहरू विश्वमा बनेको छ। र अहिले हामी डेमोक्रेसी ल्याएका छौँ सङ्घर्ष गरेर, बनेको त छैन, तर जुन बाटो छ, जुन डाइरेक्सन छ, हामी सशङ्कित छौँ कि के हाम्रो देश चाहिँ त्यहीतर्फ गइरहेको छ कि जो अधिकार छ जति पनि छ त्यो पनि कुण्ठित हुने हो कि। त्यसै कारण हामीले चाहिँ हाम्रो एक अलग व्यथा छ। यहाँ नाकाबन्दीको कुरा धेरै सुनिन्छ, तर कहिले मधेसको आर्थिक नाकाबन्दी भइरहेको कहिले कसैले बोलेको छ? उसको बजेट किन कम, जनसङ्ख्याको आधारमा चाहिँ उसको प्रतिनिधित्व किन हुँदैन, शासन प्रशासनमा उसको सहभागिता कतिको छ? यो नाकाबन्दी होइन मधेसको। मधेस नेपालको आन्तरिक उपनिवेशको रूप छ उसको। उपनिवेशको आफ्नो बोली हुँदैन, उपनिवेशको आफ्नो पहिचान हुँदैन, उपनिवेशलाई दुनियाँले रिकग्नाइज गर्दैन। उसको बोली मास्टरको बोली हुन्छ, उसको पहिचान मास्टरको हुन्छ। हाम्रो दुनियाँमा मधेसलाई दुनियाँमा सुन्ने जान्ने कोही पनि छैन। त्यसै कारण मधेस एक खुला जेल छ, जेल खुला जेल, सबै बन्दी छौँ। अनि अधिकार सम्पन्न भए हो, बन्दीलाई पनि बिहान बेलुकाको लागि काम गर्नु पर्दैन, खुराक पाइन्छ। यदि त्यही अधिकार सम्पन्नता हो भने त मधेस हो, हामी पनि अधिकार सम्पन्न भएका छौँ। तर हामी सङ्घर्ष किन गरिरहेका छौँ त? भेदभाव किन, विभेद किन? अहिले पनि त विभेद छ, सारा चिज छ। हाम्रो सङ्घर्ष त्यो विभेदको विरुद्धमा छ र त्यो रहिरहन्छ। हामी जबसम्म यो विभेद कम हुँदैन तबसम्म चाहिँ हामी अहिले पनि मधेसमा सबैभन्दा बढी गरिबी छ, सबैभन्दा बढी चाहिँ रोजगारीको कमी छ। अब मधेसबाट बाहिर मानिस गइरहेछन् ठुलो सङ्ख्यामा, परिवार डिस्प्लेस भइरहेको छ, शिक्षा पर असर परेको छ, स्वास्थ्य पर असर परिरहेको छ। यही हो अधिकार सम्पन्नता। व्यवहारमा त देख्दैन, व्यवहारमा त जम्मै कुरा चाहिँ विपरीत, अनुकूल छैन, सबै प्रतिकूल। हरेक ठाउँमा एक उपेक्षा। अहिले पनि मधेस सशङ्कित छ। गाउँहरूमा गएपछि आतङ्क छ, भय छ, पीडा छ। 1200 भन्दा बढी माथि मुद्दा चलिरहेको छ। रेशमलाल चौधरीको चेहरा आज यहाँ यसमा छैन। उहाँ निर्वाचित हुनुभएको छ तर जेलमा हुनुहुन्छ। दर्जनौँ व्यक्ति मधेश आन्दोलनको कारण अहिले जेलमा छन्। जलेश्वर जेलमा छन्, धनगढी कोही पुछ्नेवाला छ। किन? जब त्यसैमा गोली लागेर सरकारको सुरक्षा निकायबाट गोली लागेको मानिसहरूलाई शहीद घोषणा गरिएको छ भने पक्राउ परेको मानिसहरू कसरी किन दोषी भए? क्रिमिनललाई त शहीद घोषणा गर्दैन, तर एकातिर चाहिँ जो शहादत प्राप्त गरे शहीद घोषणा गरेछ राज्यले, अर्कोतिर जो पक्राउ परे, जो जेलमा परे, अनेक झुठा मुद्दा लगाएर घर जलाएको छ, घरमा घुसेर।
दुर्व्यवहार गरिएको छ, जो शब्दले बोल्न सक्दैन। हाम्रो संस्कृतिमा, हाम्रो संस्कृतिमाथि आक्रमण भएको छ। संस्कृतिमाथिको आक्रमण, पहिचानमाथिको। जसको संस्कृति छैन उसको पहिचान हुँदैन, जसको भाषा छैन उसको पहिचान छैन। भाषाले पहिचान दिन्छ, संस्कृतिले पहिचान दिन्छ। यो फलाना भाषा भाषी हो हामी भन्छौँ। तर यहाँ राष्ट्रियताको परिभाषा हामी भन्छौँ, बडा गर्वले भन्छौँ कि हाम्रो देश, हाम्रो समाज बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक, तर शासन प्रशासनको त्यो रूप छ, त्यो उपस्थिति देखिन्छ छैन। एउटा भाषामा राष्ट्रियता देख्ने, एउटा ड्रेसमा राष्ट्रियता देख्ने र अरूले यदि अर्को समूहले आफ्नो भाषा र आफ्नो संस्कृतिमा, आफ्नो पहिचानमा राष्ट्रियता हेर्छ भने त्यो साम्प्रदायिक भयो त। आफू चाहिँ सत्तामा बस्ने चाहिँ राष्ट्रवादी, उसको भाषा संस्कृति मान्नै पर्ने, किनकि त्यो राष्ट्रिय, त्यसमा राष्ट्रियता छ। तर अरू भाषा भाषी ड्रेस लगाउने यस देशका नागरिक छन्, तिनको राष्ट्रियता छैन। उनले आफ्नो भाषामा, उनले आफ्नो संस्कृतिमा राष्ट्रियता हेर्दा अपराधी भए त? उसको यदि अलग धर्म छ भने ऊ अपराधी भए त? त कहाँ मेटेको छ यो सब चिज? भाषामा जे लेख्या पनि व्यवहारमा त देखिया छैन। अहिले पनि त्यही एडहोक पोजिसनमा छ, त्यही पुरानो सारा चिज चलिरहेको छ। चेहरा मोहरा त्यही बदलेको छैन, त्यही पुरानै चेहरा हामी हेरिरहेका छौँ। कुनै नयाँ चिज देख्नमा आएको छैन। कसैको रूप रङ नयाँ रूप रङ छैन, त्यही पुरानो हो सारा चिज। अनि हामी परिवर्तनकारी शक्तिको रूपमा, हाम्रो पहिचान के छ? परिवर्तनकारी शक्ति। त के परिवर्तन भएको छ? के साँच्चैमा जनता अधिकार सम्पन्न भएको छ? थोर एउटा समूहको भित्र सारा अधिकार समेटिएको छ, सम्पन्न बनाएको छ त्यसलाई। यही अवस्था हो।